टोपिक परीक्षार्थीको लागि अत्यन्तै जरुरी सूचना प्रकाशित भएको छ। हेरौँ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखा ग्वार्को ललितपुर। प्रथम चरणको कोरियन भाषा परीक्षाको लागि निवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। कोरियन भाषा परीक्षा उत्तीर्ण गर्नु कोरियामा रोजगारीको ग्यारेन्टी चाहिँ होइन। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया रोजगार तथा श्रम मन्त्रालयबीच सम्पन्न समझदारी पत्र अनुरूप रोजगार अनुमति प्रणाली अन्तर्गत गणतन्त्र कोरियामा नेपाली नागरिकलाई कामदारको रूपमा पठाउने सिलसिलामा उम्मेद्वारको छनौट गर्ने प्रथम चरणको कोरियन भाषा परीक्षा सञ्चालन गर्ने सम्बन्धमा एचआरडी कोरियाबाट प्राप्त परीक्षा कार्यक्रममा सामेल हुन इच्छुक योग्य नेपाली नागरिकहरूबाट देय बमोजिम विवरणका आधारमा आवेदन फारम दर्ता गर्नुहुन यो सूचना आह्वान गरिएको छ, जसमा परीक्षा मिति रहेको छ क 2076 ज्येष्ठ 25 र 26 गते क्रमशः शनिबार र आइतबार, र अर्को डेटमा हेर्ने हो भने 2019को जुन 8 तारिक र 9 तारिकमा रहेको छ। र खमा रहेको छ एक दिनमा 2 सिफ्ट गरी परीक्षा सञ्चालन हुनेछ। र आवेदन क्षेत्र चाहिँ उत्पादनमूलक क्षेत्र र साथमा कृषि तथा पशुपालन क्षेत्र रहनेछन्। भाषा परीक्षा अनुमानित उत्तीर्ण सङ्ख्या 10,050, जसमा चाहिँ उत्पादनमूलक क्षेत्रमा 7,050 भने कृषि तथा पशुपालन क्षेत्रमा 3,000 रहेको छ। कोरियामा कामदारको माग अनुसार उत्तीर्ण सङ्ख्यामा थपघट हुन सक्नेछ, जसमा 1 क एक व्यक्तिले एउटा क्षेत्रमा मात्र दरखास्त फारम भर्न पाउनेछ। ख उत्पादनमूलक क्षेत्रतर्फ परीक्षाको निवेदन फारम 1, 2, 3 तीनवटा छन्, जसमध्ये कुनै एक क्षेत्रमा छनौट गर्नुपर्ने हुन्छ भने कृषि तथा पशुपालन क्षेत्रतर्फ फारम भर्नेले एग्रिकल्चर एन्ड लाइभस्टक मध्ये एक उपक्षेत्र छनौट गर्नुपर्नेछ। र गमा रहेको छ भाषा परीक्षा उत्तीर्ण परीक्षार्थीहरूले दोस्रो चरणको स्किल टेस्ट एन्ड कम्पिटेन्सी टेस्टमा समेत सहभागी भई उत्तीर्ण भएपछि मात्र रोजगार आवेदन फारम भर्न सक्नेछन्। र दोस्रो चरणमा टेस्टको विस्तृत विवरण प्रथम चरणको परीक्षा नतिजा प्रकाशन पश्चात प्रकाशित गरिनेछ। र अब हेरौँ आवेदनको योग्यता। आवेदनको योग्यमा निम्न कुराहरू आवश्यक पर्नेछन्। 1 नेपाली नागरिक हुनुपर्नेछ भने दोस्रोमा रहेको छ उमेर 18 वर्ष पुरा भई 39 वर्ष ननागेको अर्थात् सम्बन्धित उमेरद्वार सन् 1980 मार्च 23 देखि सन् 2001 मार्च 22 बीचमा जन्मिएको हुनुपर्नेछ। र 3मा रहेको छ फौजदारी अभियोगबाट अदालतबाट सजाय नपाएको। र 4मा रहेको छ गणतन्त्र कोरियामा गई गैर कानुनी रूपमा बसोबास गरी कोरियाबाट फिर्ता नपठाएको हुनुपर्नेछ। र 5मा हेर्ने हो भने नेपाल सरकारले अन्य मुलुकमा जान रोक लगाएको छ। र 6मा हेरौँ कोरियामा E9 र E10 भिसामा 2 कार्यकाल वा 5 वर्षभन्दा बढी नबसेको। र 6मा हेर्ने हो भने कलर ब्लाइन्डनेस र कलर विकनेस नभएको। आवेदन दर्ता प्रक्रिया कमा रहेको छ आवेदन दर्ता मिति 2000।
75 चैत 8 गतेदेखि 17 गतेसम्म रहेको छ। र दोस्रोमा हेर्ने हो भने आवेदनहरूको परीक्षा काठमाडौँ र पोखरा केन्द्रबाट सञ्चालन हुनेछ र दरखास्त दर्ता गर्दा परीक्षार्थीहरूले आफूले परीक्षा दिन चाहेको केन्द्र रोज्नुपर्नेछ र पोखरा केन्द्रमा हकमा फर्स्ट कम फर्स्ट सर्भिसका आधारमा 12,000ले मात्र आवेदन फारम भर्न सक्नेछन्। र तेस्रोमा हेर्ने हो भने आवेदन दर्ता प्रक्रिया, परीक्षा आवेदन फर्म, जसमा वेबसाइटको लिङ्क पनि दिएको छ, https://eoers.epsnepal.gov.np मा गई अनलाइन फर्म भर्नुपर्नेछ। आवेदन दर्ता तरिका, आवेदन दर्ता गर्ने तरिका यहाँ पनि वेबसाइट दिएको छ, htt/eoers.epsnepal.gov.np को पहिलो पेजमा नै डेमो हेर्न सकिनेछ। र चौथोमा हेर्ने हो भने आवेदन दर्ताका लागि आवश्यक कागजातहरू। आवेदकले आवेदन फर्म भर्दा राहदानीको फोटो भएको पेजको रङ्गीन स्क्यान गरेको PGP image file upload गर्नुपर्नेछ र आवेदकले आवेदनको फारम भर्दा अनिवार्य रूपमा आफ्नो इमेल ठेगाना र इमेल नम्बर उल्लेख गर्नुपर्ने हुनेछ। र हामी लगतै हेर्छौँ। र आवेदन फारममा 3 महिना यता खिचेको कुनै दुवै कान देखिने MRP साइजको सेतो पृष्ठभूमि भएको अप्पर चेस्ट देखिने सेतो कपडा नलगाएको रङ्गीन फोटोको फोटो स्क्यान गरी अपलोड गर्नुपर्ने हुनेछ। र परीक्षा शुल्कमा यसरी दिएको छ, परीक्षा शुल्क अमेरिकी डलर 24 लाग्नेछ र आवेदकले जुन दिनमा फर्म दर्ता गराउने हो सो दिनको अघिल्लो दिनका लागि केन्द्रीय ब्याङ्क यानि नेपाल राष्ट्र ब्याङ्कले तोकिएको विनिमय दरका हिसाबबाट हुन आउने नेपाली रुपैयाँ ग्लोबल आइएमई ब्याङ्कको जुनसुकै शाखा र आइएमइपी तथा ई सेवा मार्फत पनि बुझाउन सकिनेछन्। र परीक्षा सञ्चालन परीक्षा स्थल तथा परीक्षा समय, परीक्षार्थीहरूको परीक्षा स्थल तथा परीक्षा समय सम्बन्धी विस्तृत विवरण 2076 ज्येष्ठ 19 गते आइतबार प्रकाशित गरिनेछ। र नतिजा प्रकाशन, भाषा परीक्षा नतिजा 2076 असार 13 गते शुक्रबारमा प्रकाशित गरिनेछ भने परीक्षार्थीहरूले परीक्षामा आफूले प्राप्त गरेको प्राप्ताङ्कको जानकारी www.eps.go.kr बाट प्राप्त गर्न सक्नेछन्। र अरू पनि हेरौँ हामी। र परीक्षा प्रणाली र अङ्कवार यहाँ यसरी दिएको छ। माथि ड्यासबोर्डमा हेर्ने हो भने प्रश्न संरचना, प्रश्न सङ्ख्या, उत्पादनमूलक कुल पूर्णाङ्क, कृषि तथा पशुपालन कुल पूर्णाङ्क, समय अवधि। रिडिङमा हेर्ने हो भने 20वटा क्वेसन छ र सुनाइमा पनि 20वटा क्वेसन छ है। प्रश्न सङ्ख्यामा हेर्ने हो भने र उत्पादनमूलक कुल पूर्णाङ्कमा 100 दिएको छ भने कृषि तथा पशुपालन कुल पूर्णाङ्क 90 दिएको छ र रिडिङ प्लस लिसनिङलाई 25-25 मिनट गरी डिभाइड गरिएको छ। र जम्मामा हेर्ने हो भने प्रश्न सङ्ख्या 40 हुनेछन् भने कुल पूर्णाङ्क 100 जुन उत्पादनमूलकमा हुनेछन् भने कृषि तथा पशुपालनमा कुल पूर्णाङ्क चाहिँ 90 हुनुपर्नेछ र समय अवधि भने 50 मिनट रहनेछ। इपिएस टोपिक वस्तुगत बहुउत्तरको मूल्याङ्कनमा निर्धारित हुनेछ र परीक्षाको बीच मध्यान्तर हुने छैन, लगातार सुचारू हुनेछ। र फेरि अरू पनि हेरौँ, पढ्दै जाउँ। क नम्बरमा प्रत्येक आवेदकले आफ्नो प्रवेश पत्रको रङ्गीन प्रति र सङ्कलन राहदानी लिई आउनुपर्नेछ, अन्यथा परीक्षामा सामेल गरिने छैन। उत्तर पुस्तिका अप्टिकल क्यारेक्टर रिडर प्रयोजनका लागि कालो बल पेनको प्रयोग गर्नुपर्नेछ र कालो बल पेन बाहेक अन्य कलमहरूको प्रयोग गरेर गलत उत्तर लेखेको मानिनेछ। हामी अरूमा पनि हेरौँ। प्रत्येक परीक्षार्थीलाई एउटा मात्र उत्तर पुस्तिका उपलब्ध हुनेछ र उक्त उत्तर पुस्तिका साट्न वा सच्याउन पाइने छैन। त्यसैगरी टिपेक्सको प्रयोग गरी उत्तर सच्याएमा गलत उत्तर लेखेको ठहरिनेछ। र अन्य जानकारीमा हामी हेर्नेछौँ। कमा रहेको छ, परीक्षा भवन तथा कोठाभित्र मोबाइल फोन, क्यासेट प्लेयर जस्ता विद्युतीय उपकरणहरू लैजान पूर्ण रूपमा निषेध गरिएको छ र यस्ता सामग्रीहरू फेला परेमा सम्बन्धित परीक्षार्थीको परीक्षा अवैध ठहरिनेछ। र खमा अन्य व्यक्तिको नाममा अनाधिकृत व्यक्तिले परीक्षा केन्द्र प्रवेश गरी अर्को परीक्षा दिन प्रयास गराएमा निजले ल्याएको राहदानी लगायत कागजातसहित तत्काल पक्राउ गरी कानुन बमोजिम कडा कारबाही गर्ने व्यवस्था गरिएको छ। यसरी पक्राउ परेको व्यक्तिहरूको विवरण आम सञ्चार माध्यमबाट समेत प्रसारण गर्न सकिनेछ र आगामी 3 वर्षसम्म उक्त कार्यमा संलग्न सम्बन्धित व्यक्तिहरू भाषा परीक्षामा सहभागी हुन भने पाउने छैनन्। र गमा यसरी दिएको छ, भाषा परीक्षामा नक्कल गर्ने र नक्कल गराउने परीक्षार्थी 3 वर्षका लागि इपिएस टोपिक परीक्षामा सामेल हुन सक्ने छैनन् र आवेदन फारममा उल्लेखित आवेदक व्यक्तिहरूको व्यक्तिगत विवरण जस्तै नाम, थर, जन्ममिति र फोटो निजको राहदानीको भन्दा फरक परेमा परीक्षामा सामेल नगराइने र कोरिया प्रवेशमा रोक समेत लगाइनेछ। हामी गमा पनि हेर्छौँ। र कोरियन भाषा परीक्षामा उत्तीर्ण भए तापनि स्वास्थ्य परीक्षणमा असफल हुने तथा प्रहरी रिपोर्ट प्रतिकूल हुने व्यक्तिले रोजगार आवेदन फारम भर्न पाउने छैनन्। र इपिएस अन्तर्गत रोजगार प्रक्रियामा वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखा कार्यालय बाहेक कुनै पनि निज सङ्घ संस्था, शैक्षिक संस्था वा व्यक्तिहरूको संलग्नतामा नहुने बेहोरा समेत जानकारी गराइन्छ। यो सूचना मिति 2075 11 महिना 28 गते गोरखापत्र दैनिक र नागरिक दैनिकमा समेत प्रकाशित गरिएको थियो। तपाईँहरूले यो सूचना यसरी दिनुको कारण चाहिँ अब हेर्ने हो भने वर्षेनी इपिएस टोपिकको एक्जाममा परिवर्तन भइरहेको छ र वर्षेनी यो परीक्षार्थीहरूलाई झन्झन गाह्रो हुने, झन्झन गाह्रो हुने परिस्थितिहरू देखा पर्न थालेका छन्। त्यसैले कसरी हुन्छ सक्दो मेहनत गरौँ है, पास गर्न कोसिस गरौँ। यसपालि 50वटा क्वेसनमा 40वटा क्वेसन चाहिँ अब आगामी, यसको मतलब पहिलाको जसरी नै दिने हो भने 10वटा क्वेसन चाहिँ अब स्किल टेस्टमा पनि डिपेन्ड रहनेछ। त्यसैले दिन प्रतिदिन झन्झन झन्झन जटिल हुँदै गइरहेको छ है। अब आशा गरौँ यसपालि नै पास गर्नुहुनेछ। Wish you all the very best. यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भिडियोलाई माया गरेर हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।